नमस्कार, स्वागत छ तपाईहरुलाई पुनः यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरूको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ, त्यसकारण कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। आजको यस भिडियोमा नेपाल टेलिकम सहायक स्तर त चौथो प्रशासन सेवा र प्रशासन समूहको प्रथम पत्रको सेट 4 लिएर उपस्थित भएका छौँ, त्यसकारण कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। ल साथी, लागौँ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? Option A 3, option B 12, option C 8 र अप्सन डी 5। यसको उत्तर एकछिन हजुरहरूले विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 12। अब लागौँ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, विश्वको सबैभन्दा ठुलो गुम्बज एस्ट्रोडम कुन महादेशमा अवस्थित छ? Option A Europe, option B Uttar America, option C दक्षिण अमेरिका र अप्सन डी अस्ट्रेलिया। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प उत्तर अमेरिका। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, कुमेरू महासागरको औसत गहिराई कति छ? Option A 3000 metre, option B 2400 metre, option C 1800 metre र अप्सन डी 1200 मिटर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र साथीहरू, यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 2400 मिटर। अब लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, पृथ्वीको ध्रुवीय व्यास कति छ? Option A 12714 kilometre, option B 12724 kilometre, option C 12741 kilometre र अप्सन डी 12614 किलोमिटर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प 12714 किलोमिटर। अब लागौँ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, नेपालको नक्साको बीच भागमा पर्ने क्षेत्र कुन हो? Option A Makwanpur, option B Surkhet, option C Palpa र अप्सन डी पोखरा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प पोखरा। अब लागौँ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, गणेश हिमाल क्षेत्रमा कुन खनिज पाइन्छ? अप्सन ए सिसा, option B flam, option C तामा र अप्सन डी सोडा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प सिसा। अब लागौँ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, नेपालको कतिवटा अञ्चलको नाम हिमालको नामबाट नामाकरण गरिएको छन्? प्रश्न एकचोटि अझै सुन्नुहोला। नेपालको कतिवटा अञ्चलको नाम हिमालको नामबाट नामाकरण गरिएका छन्? र यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प 2वटा। अब लागौँ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ, नेपाल प्रजा परिषदको स्थापना कहिले भयो? विक्रमसम्म 1992 जेठ 20 गते, अप्सन बी विक्रमसम्म 1992 असार 17 गते, अप्सन सी विक्रमसम्म 1993 असार 17 गते र अप्सन डी विक्रमसम्म 1993 जेठ 20 गते। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र साथीहरू, यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प विक्रमसम्म 1993 जेठ 20 गते। अब लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ, नेपालका प्रथम सेनापति को हुन्? साथीहरू, यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला।
र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प विराज थापा। अब लागौँ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ, छाउपडी प्रथाको मुख्य केन्द्रबिन्दु कुन जिल्लालाई मानिन्छ? Option A Dolpa, option B Achham, option C Mugu र अप्सन डी सुर्खेत। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प अछाम। अब लागौँ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ, भरपेली भाषा परिवारमा नपर्ने भाषा समूह कुन हो? Option A Newari, option B Nepali, option C Urdu र अप्सन डी माझी। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प नेवारी। अब लागौँ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ, विश्व सम्पदा सूचीमा परेका नेपालका सम्पदाहरू कति छन्? Option A 10, option B 9, option C 8 र अप्सन डी 15। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प 10। अब लागौँ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ, साहित्यमा कति रस हुन्छन्? अप्सन ए 8 रस, अप्सन बी 13 रस, अप्सन सी 9 रस र अप्सन डी 7 रस। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प 9 रस। अब लागौँ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ, अर्थवेदमा कति शाखा छन्? Option A 9, option B 21, option C 14 र अप्सन डी 10। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प 9। अब लागौँ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ, पानीभित्रको आवाज नाप्न कुन हो? Option A periscope, option B hydrophone, option C hygrometer र अप्सन डी क्रोनोमिटर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प हाइड्रोफोन। अब लागौँ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ, नेपालमा टिस्यु कल्चर गरी सर्वप्रथम कुन बाली उत्पादन गरिएको थियो? अप्सन ए धान, अप्सन बी मकै, अप्सन सी गहुँ र अप्सन डी आलु। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प आलु। अब लागौँ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ, अन्डामा नपाइने भिटामिन कुन हो? Option A A, option B vitamin B, option C vitamin C र अप्सन डी भिटामिन डी। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प भिटामिन सी। अब लागौँ प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ, नेपालमा नागरिक बडापत्रको प्रयोग कहिलेदेखि सुरु भएको हो? Option A Bikram Samvat 2056, option B Bikram Samvat 2058, option C Bikram Samvat 2054 र अप्सन डी विक्रम सम्वत 2052। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प विक्रम सम्वत 2056। अब लागौँ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ, संयुक्त राष्ट्र सङ्घको सूचीमा अल्पविकसित समूहमा कति राष्ट्र छन्? Option A 48, option B 25, option C 52 र अप्सन डी 38। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला।
र साथीहरू, यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प 48। अब लागौँ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ, युएनए को स्थापना गर्न कतिवटा बैठक बसेको थियो? Option A 8, option B 7, option C 6 र अप्सन डी 9। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू, यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प 8। अब लागौँ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ, सर्वप्रथम भ्याट लागू गर्ने सार्क राष्ट्र कुन हो? Option A Bharat, option B Sri Lanka, option C Pakistan र अप्सन डी बङ्गलादेश। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू, यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प पाकिस्तान। अब लागौँ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ, साफ्टामा कति धारा रहेका छन्? Option A 25, option B 30, option C 20 र अप्सन डी 15। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू, यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प 25। अब लागौँ प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ, मुलुकको राजदूत भनेर केलाई चिनिन्छ? Option A mobile, option B internet, option C हुलाक टिकट र अप्सन डी रेडियो। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू, यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प हुलाक टिकट। अब लागौँ प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ, जिब्राको सबैभन्दा भित्री भागले कुन स्वाद पाउँछ? अप्सन ए टर्रो, अप्सन बी गुलियो, अप्सन सी अमिलो र अप्सन डी तितो। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथै यदि अहिलेसम्म मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। र साथीहरू, यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प तितो। अब लागौँ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ, सीआरटी सूचना प्रविधिसँग सम्बन्धित छ जसको पुरा रूप के हुन्छ? साथीहरू, तपाईहरूले यहाँ विकल्पहरू हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र साथीहरू, यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 26 तर्फ। प्रश्न नम्बर 26 रहेको छ, नेपालमा सर्वप्रथम इन्टरनेट सुविधा भित्र्याउने कम्पनी कुन हो? Option A Nepal television, option B Ncell, option C Birdlink र अप्सन डी मर्केन्टाइल। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प मर्केन्टाइल। अब लागौँ प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 रहेको छ, नेपाल टेलिभिजनको स्थापना कति सालमा भयो? Option A Vikram Samvat 2040, option B Vikram Samvat 2042 र option C Vikram Samvat 2043, option D Vikram Samvat 2044। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प विक्रम सम्वत 2042। अब लागौँ प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 रहेको छ, नेपाल सरकारले सर्वप्रथम सूचना प्रविधि नीति कति सालमा ल्यायो? Option A Vikram Samvat 2055, option B Vikram Samvat 2056, option C Vikram Samvat 2057 र अप्सन डी विक्रम सम्वत 2067। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू, यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प विक्रम सम्वत 2057। अब लागौँ प्रश्न नम्बर 29 तर्फ। प्रश्न नम्बर 29 रहेको छ, नेपालको संविधानको भाग 3 मा कति प्रकारका मौलिक हकको व्यवस्था गरिएको छ? Option A 30, option B 31, अप्सन सी 32 र अप्सन डी 33। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र आजको यो मोडल क्वेसनमा हजुरहरूले कति मिलाउनु भयो त्यो कमेन्ट गर्नुहोला। र साथीहरू, यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 31। अब लागौँ प्रश्न नम्बर 30 तर्फ। प्रश्न नम्बर 30 रहेको छ WWW को पुरा रूप के हो? साथीहरू, तपाईहरूले यहाँ विकल्पहरू हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 31 तर्फ। प्रश्न नम्बर 31 रहेको छ जमिन शब्दको पर्यायवाची शब्द तलको मध्ये कुन हो? अप्सन ए विश्व, अप्सन बी लोक, अप्सन सी संसार र अप्सन डी पृथ्वी। यसको सही उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प पृथ्वी। अब लागौँ प्रश्न नम्बर 32 तर्फ। प्रश्न नम्बर 32 रहेको छ अनुक्रम पुरा गर्नुहोस्। क्रम र विकल्प देख्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 33 तर्फ। प्रश्न नम्बर 33 रहेको छ श्रेणी क्रम पुरा गर्नुहोस्। साथीहरू, तपाईहरूले यहाँ श्रेणी पनि देख्न सक्नुहुन्छ र विकल्प पनि। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प 24। अब लागौँ प्रश्न नम्बर 34 तर्फ। प्रश्न नम्बर 34 रहेको छ हप्ता is to मङ्गलबार, वर्ष is to what? Option A Jeth, option B Ashar, option C Shrawan र अप्सन डी भाद्र। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प असार। अब लागौँ प्रश्न नम्बर 35 तर्फ। प्रश्न नम्बर 35 रहेको छ समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन ए नाक, अप्सन बी मुख, अप्सन सी खुट्टा र अप्सन डी हात। यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प, किनभने नाक मात्र यसमा ज्ञानेन्द्रिय अङ्ग हो, अरू कुनै होइन। अब लागौँ प्रश्न नम्बर 36 तर्फ। प्रश्न नम्बर 36 रहेको छ कोडलाई कुनै कोड भाषामा डोज र कमलाई डोन लेखिन्छ भने बेस्टलाई के लेखिन्छ? साथीहरू, तपाईहरूले यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 37 तर्फ। प्रश्न नम्बर 37 रहेको छ हिजोको 2 दिन अघि शनिबार भए बुधबार कहिले पर्छ? प्रश्न एकचोटि अझै सुन्नुहोला। हिजोको 2 दिन अघि शनिबार भए बुधबार कहिले पर्छ? अप्सन ए आज, अप्सन बी भोलि, अप्सन सी पर्सि र अप्सन डी हिजो। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू, यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प भोलि। अब लागौँ प्रश्न नम्बर 38 तर्फ। प्रश्न नम्बर 38 रहेको छ खाली ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। तपाईहरूले यहाँ स्क्रिनमा एउटा चित्र पनि देख्न सक्नुहुन्छ र त्यो खाली ठाउँमा कुन विकल्प हुन्छ त्यो विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प जी। अब लागौँ प्रश्न नम्बर 39 तर्फ। प्रश्न नम्बर 39 रहेको छ तल दिएको कुन भेन डायग्रामले घर ए, ढोका बी, झाल सी को सम्बन्ध प्रस्ट्याउँछ? साथीहरू, तपाईहरू यहाँ भेन डायग्राम देख्न सक्नुहुन्छ, त्यसमध्ये सही भेन डायग्राम छान्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको भेन डायग्राम।
अब लगाऊ प्रश्न नम्बर 40 तर्फ। प्रश्न नम्बर 40 रहेको छ, तल दिएको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्। साथीहरू, यो चित्रमध्ये त्रिभुजको सङ्ख्या पत्ता लगाउनु पर्नेछ र यहाँ अप्सनहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प 10। अब लगाऊ प्रश्न नम्बर 41 तर्फ। प्रश्न नम्बर 41 रहेको छ, तल दुईवटा विकल्प समान दिएको छ, ती दुई विकल्प कुन कुन हुन्? साथीहरू, तपाईहरू यहाँ विकल्पहरू हेर्न सक्नुहुन्छ। र यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 42 तर्फ। प्रश्न नम्बर 42 रहेको छ, 729 को घनमूल निकाल्नुहोस्। साथीहरू, तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प 9। अब लागौँ प्रश्न नम्बर 43 तर्फ। प्रश्न नम्बर 43 रहेको छ, यक्स वर्ष र यक्स दिनमा कति दिन हुन्छ? यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प 366 यक्स, किनभने एक वर्षमा 365 दिन हुन्छ र एउटा यक्स दुवै जोडेर 366 यक्स हुन्छ। अब लागौँ प्रश्न नम्बर 44 तर्फ। प्रश्न नम्बर 44 रहेको छ, 50, 80, 50, 40 र 70 को औसत कति हुन्छ? र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 58। अब लागौँ प्रश्न नम्बर 45 तर्फ। प्रश्न नम्बर 45 रहेको छ, उपयुक्त चित्र छनौट गर्नुहोस्। साथीहरू, तपाईहरू यहाँ एउटा चित्र देख्न सक्नुहुन्छ, त्यसमध्ये सही चित्र छान्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको चित्र। अब लागौँ प्रश्न नम्बर 46 तर्फ। प्रश्न नम्बर 46 रहेको छ, तलको चित्रमा कतिवटा समानान्तर चतुर्भुज रहेका छन्? Option A 9, option B 20, option C 28 र अप्सन डी 30। यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प 30। अब लागौँ प्रश्न नम्बर 47 तर्फ। प्रश्न नम्बर 47 रहेको छ, कुन मिल्दैन? 20, 26, 30, 35, 40। र option A 20, option B 26, option C 35 र अप्सन डी 40। यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 26, किनभने अरू सबै 5ले भाग जान्छ तर 26 चाहिँ 5ले भाग जाँदैन, त्यसैले। अब लगाऊ प्रश्न नम्बर 48 तर्फ। प्रश्न नम्बर 48 रहेको छ, उपयुक्त विकल्प छानी अनुक्रम पुरा गर्नुहोस्। साथीहरू, तपाईँ यहाँ एउटा चित्र देख्न सक्नुहुन्छ र यसको एन्सर हुन्छन् ए। अब लागौँ प्रश्न नम्बर 49 तर्फ। प्रश्न नम्बर 49 रहेको छ, तीनवटा सङ्ख्या 5, 7, 10 समानुपातमा छन् भने चौथो सङ्ख्या पत्ता लगाउनुहोस्। Option A 10, option B 8, option C 12 र अप्सन डी 14। यसमध्ये सही विकल्प छान्नुहोला। र साथीहरू, यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प 14। अब लागौँ प्रश्न नम्बर 50 र आजको अन्तिम प्रश्नतर्फ। प्रश्न नम्बर 50 रहेको छ, विक्रय मूल्य दोबर हुँदा नाफा तेबर हुन्छ भने नाफा प्रतिशत निकाल्नुहोस्। Option A 50%, option B 100%, option C 150% र अप्सन डी 200%। यसमध्ये सही विकल्प छान्नुहोला।
र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 100%। साथीहरू, तपाईहरू अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला। साथै यो भिडियो तपाईहरू फेसबुक पेज अन्तर्गत पनि हेर्न सक्नुहुन्छ। फेसबुक पेजमा गएर नेपाल टेलिकम तयारी सर्च गर्नुहुन्छ भने मेरो पेज आइहाल्छ। र भिडियो अन्तिमसम्म हेरिदिनु भएमा धन्यवाद।